मैले भनिहालेँ, हामी सर्वप्रथम अन्तर्वार्ता स्थलमा प्रवेश गर्दा सोधेर मात्रै भित्र जाने कुरा गरौँ। नमस्कार गर्न नबिर्स्यौँ। आदेश पाएपछि कुर्सीमा बसौँ। कुर्सीमा बस्दा पछाडि हाकिमी पाराले पनि नबस्ने, झन्डै लडेन, अनि यस्तो निहुरिएर नि नबस्ने, ठिक्क जिज्ञासु स्वभावले कुर्सीमा बस्ने भन्ने कुरा भनिसकेँ। अनि बस्दाखेरि उपर खुट्टी पनि नलाउने, पुरा हाकिमी पारा नभर्ने, सोधिएका विषयमा नम्र भएर कि एकदम हँसिलो मुहारले उत्तर दिने। अब यस्तो नाक कोट्याउने, कान कोट्याउने, कपाल कोट्याउने यस्तो काम चाहिँ नगर्ने, हात चलाउने यस्तो काम पनि नगर्ने। यदि कसैको हात चलाउने बानी छ भने यसरी थपक्क दुईटा हात दुईतिर राख्नुहोस्। म चस्मा लगाउने बानी छ, लाउनुहोस् न, आफ्नो चस्मा किन झिक्नु पर्यो? पावर चस्मा प्रयोग गर्छु, अन्तर्वार्ता लगाउने कि नलगाउने? किन नलगाउने? लगाउने। सदाबहार जुन ड्रेसअप आफूलाई सजिलो छ त्यही लाउनुहोस् भनिसकेको छु मैले पहिले दिन। तपाईँसँग चस्मा लाउने बानी छ, लाउनुहोस्। नलाउँदा तपाईँको ध्यानै मैले चस्मा लाइनमा जान्छ। तपाईँको टोपी लाउने बानी छ, लाउनुहोस्। लाउने बानी छैन, नलाउनुहोस्, जानुहोस् यत्तिकै। तर तपाईँको लाउने बानी छैन, तपाईँ टोपी लाएर जानुभयो भने तपाईँ ध्यान कहाँ हुन्छ? टोपी बाङ्गियो कि कता गयो कि के कसो। त्यसैले जुन ड्रेसअप आफूले गर्नुहुन्न रेगुलर, त्यो नगर्नुहोस्, बस सिद्धियो। हगि चिटिक्क परेर जाने, त्यति त भनिरहेको छु त हौ। अनि पुरा प्रश्न सुनेर मात्र उत्तर दिनुहोस् भनिसकेँ मैले। क्रमिक रूपमा उत्तर दिनुहोस्। जसले पहिलो प्रश्न सोध्नुहुन्छ त्यसको उत्तर पुरा गरेर दोस्रोमा जानुहोस्, त्यसपछि तेस्रोमा जानुहोस्। लामो उत्तर भयो भने उहाँहरूले बिचमा क्रस क्वेसन गर्नुभयो भने त्यसलाई टुङ्ग्याउनेतिर जानुहोस् र अर्कोतिर जानुहोस्। अनि त्यसपछि पटक्कै नरिसाउनुहोस्, हचुवा र बनावटी कुरा नगर्नुहोस्। ढाँटेका कुराहरू त्यहाँ बाहिर निस्क्यो भने यो मान्छे झुट बोल्ने रहेछ भन्ने कुरा हुन्छ। अनि प्रश्नकर्तातिर फर्केर उत्तर दिनुहोस्। हाउभाउ लगाउन पाइन्छ, तर यस्तो गर्नु राम्रो मानिँदैन। अन्तर्वार्ताकारलाई आफैले प्रति प्रश्न सोध्नु राम्रो होइन, राम्रो हुँदैन। यो कुरा ध्यान दिनुहोला। चिच्याउने कराउने गर्नु हुँदैन र त्यहाँबाट बाहिर निस्किने बेलामा धन्यवाद दिन बिर्सन हुँदैन। कि पोसाकको सिलसिलामा मैले अस्ति भनिसकेँ, shirt, pant, coat, jacket simple लाउनुहोस्, एकदम टल्किने चाहिँ नलाउनुहोस्। विद्यालयकै ड्रेसमा जानुहुन्छ, that's good, केही फरक पर्दैन। सरहरूले सरको ड्रेसमा, मिसहरूले मिसको ड्रेसमा जाँदा उत्तमै हुन्छ, नराम्रो हुँदैन। होइन, रेगुलर हामी कुर्ता सुरुवाल लाउने बानी थियो, म त इन्टरभ्यू दिन साडी लाउँछु भनेर जानु होला र गाह्रो भएर प्रश्नतिर ध्यान दिने कि ड्रेसतिर भन्ने गाह्रो भयो भने समस्या हुनसक्छ, त्यसलाई ध्यान दिने। मैले भनिसकेँ, मिसहरूले हल्का आफ्नो हल्का मेकअप सौन्दर्य हो गर्नु मिल्छ, एकदमै मेकअप गरेर नजाने। साधारण शिक्षक के हो, शिक्षक देखिने गरी शिक्षकले के गर्न हुन्छ के गर्न हुन्न त्यो ध्यान दिएर जाने, बस त्यसरी जाने हो। अनि मैले भनिसकेँ, परिचय खण्ड पहिलो प्रश्न हुनेछ। पहिलो प्रश्नमा तपाईँले आफ्नो नाम, ठाम, योग्यता, अनुभव बताउनुहुनेछ। तर तपाईँले आफ्नो परिचय दिने क्रममा जहाँ गएर टुङ्ग्याउनुहुन्छ त्यहीँबाट प्रश्न बिउजिन्छन्। त्यसैले पूर्वनिर्धारित प्रश्न यो यो सोध्ने भनेर जाँदैन, होइन? यो यो सोध्ने भनेर त्यहाँ क्वेसनको लिस्ट बनाएर गएको हुँदैन। तपाईँले कहाँ पुर्याएर त्यो प्रश्न सोध भनेर लानुहुन्छ त्यहीँ पुग्ने हो। त्यसैले मेरो कुरा के हो भने अन्तर्वार्ताकारलाई तपाईँले यस्तो क्षेत्रमा डोर्याउनुहोस् जुन क्षेत्रमा तपाईँको विज्ञता छ अथवा जुन विषयमा तपाईँको धेरै ज्ञान छ त्यहीतिर टुङ्ग्याउ, त्यतैतिर लैजानुहोस्। त्यतै लानुभयो भने तपाईँलाई सजिलो पर्दछ।
अघि जसले गर्दा आफूलाई उत्तर दिन सजिलो पर्दछ। अब जस्तै तपाईँले परिचय खण्डमा आफ्नो नाम, थर, योग्यता भनिसकेपछि हाल म फलानु माध्यमिक विद्यालयमा अथवा फलानु आधारभूत तहमा विगत यति वर्षदेखि शिक्षकको रूपमा कार्यरत छु अथवा फलानु म्याथ शिक्षकको रूपमा कार्यरत छु अथवा साइन्स शिक्षकको रूपमा कार्यरत छु अथवा होइन इङ्ग्लिस शिक्षकको रूपमा कार्यरत छु भनेर टुङ्ग्याउनु भयो भने ए तपाईँ इङ्ग्लिसको टिचर, अब इङ्ग्लिसका क्वेसन आउन थाल्छ, नेपालीको टिचर नेपालीका क्वेसन आउन थाल्छ, साइन्सको टिचर साइन्सका क्वेसन आउन थाल्छ। तपाईँ कहाँ लगेर टुङ्ग्याउनुहुन्छ, कता डोर्याउँदै लानुहुन्छ, त्यतैबाट हो अघि हो। अब तपाईँलाई माविका निमाविका कुरा सोधिँदैनन्, आधारभूत तहलाई सोधिन्छन्। अब तपाईँ जान्ने भएर म माविको इङ्ग्लिस टिचर हुँ भनेपछि तपाईँलाई सोध्न सकिन्छ, डिग्रीका कुरा पनि सोध्न सकिन्छ। म त एमफिल गरेर मान्छे हो भनेपछि एमफिलकै कुरा पनि आउन सक्छ। तपाईँले कता डोर्याउनुहुन्छ त्यतैबाट प्रश्न आउँछ प्रभु, त्यो कुरो तपाईँ आफू स्वयं जान्नुहोस्। अनि मैले हिजै भनिसकेको छु, तपाईँ शिक्षण पेसामा किन आउनुभयो भन्ने कुरा आयो भने तपाईँले भनिहाले, तपाईँले आफ्नो रुचि, क्षमता, इच्छा, आकाङ्क्षा र यसैमा डुब्न खोजेको कुराहरूलाई देखाउने हो, होइन? पहिलाको काम किन छोडिस्, अहिले के काम, पहिला के काम गर्दैछ, अब योमा किन आइस्, यस्ता यस्ता कुराहरू आयो भने, यस्ता कुरा आयो भने त्यतातिर चाहिँ तपाईँले के गर्नुहोस्, पहिलाको जबमा भन्दा यसमा सेक्युरिटी छ, जब सेक्युरिटीका लागि म यसमा आएको हो भनेर भनिदिएपछि भइहाल्छ। त्योभन्दा धेरै कुरा गर्नुहोस्, नकारात्मक कुरा सकेसम्म नगर्नुहोस्, सकेसम्म कम नकारात्मक कुरा गर्नुहोस्। तपाईँ किन विज्ञ भन्यो भने अरू खत्तम छन् म मात्रै राम्रो नभन्नुहोस्, अरूको कुरै नगर्नुहोस्। मसँग यो क्षमता छ, मसँग शिक्षण लाइसेन्स छ, मसँग यो क्षमता छ, मसँग अनुभव छ, मैले यो ज्ञान गरेको छु, मसँग रुचि छ, मसँग प्रतिबद्धता छ, म गर्न सक्छु भन्नेतर्फ जानुहोस्। आफ्नो रुचि के हो भन्दा मेरो रुचि गीत गाउने हो भन्नेतिर नजानुहोस्। अघि रुचि के हो भन्नेतिर नजानुहोस्, मेरो इच्छा के हो त्यतातिर नजानुहोस् है, त्यतातिर जाँदै नजानुहोस्, अन्ततिर नजानुहोस्। मेरो काम गीत गाउने हो भने गीत गाउन जान, किन पढाउन आएको भन्यो भने के भन्ने, मेरो रुचि के हो शिक्षणमा भन्नेतिर जानुहोस्। के भन्न खोजेको कुरो, आफ्नो रुचि शिक्षणमा केन्द्रित गर्नुहोस्। शिक्षणका अलावा तपाईँ के गर्नुहुन्छ भन्यो भने त्यतिखेर तपाईँले त्योभन्दा बाहिर मलाई गीत गाउन मन लाग्छ, नाच्न मन लाग्छ, यो गर्नु, त्यो फरक हो। पहिलो रुचि शिक्षण सिकाइमा दिनुहोस् र यस्ता कुरालाई ध्यान दिएर अगाडि बढ्नुहोस् भने र सुधार ल्याउने कुराहरू गर्नुहोला। अनि यदि तपाईँ कार्यरत हुनुहुन्छ र तपाईँलाई चाहिँ अहिले सरकारी स्कुलमा राम्रो छैन रिजल्ट, तपाईँले के गरे कसो गरे भन्यो भने तपाईँले आफ्नो विषयमा राम्रै रिजल्ट भएको कुराहरू गर्नुहोस्, किनभने तपाईँ त्यहाँ हेर्न पनि जान्नुहुन्न, यसरी जान्नुहुन्न, उसरी जान्नुहुन्न। र अब चाहिँ मुख्यतया तपाईँलाई यस्तै यस्तै विषयवस्तुमा प्रश्नहरू सोधिन्छन् र त्यसैलाई ध्यान दिएर अगाडि बढ्ने हो। कि अब मैले च्याटका क्वेसनहरू त्यति हेर्न भ्याएको छुइनँ है प्रभु, किनभने म आफ्ना कुरा गर्दैछु है, म आफ्ना कुरा गरिरहेको छु, तपाईँको उत्तरतिर जान सकिनँ अहिले भर्खर। अब अर्को प्रश्न हुनसक्छ, के हुनसक्छ, मैले के विषयवस्तु के अध्ययन गर्ने भन्दा विषयवस्तु तपाईँको सबै अध्ययन गर्ने, सर्फेसली हेर्ने, नेपालीका विषय पनि हेर्ने, अङ्ग्रेजीका पनि हेर्ने, गणितका नि हेर्ने, विज्ञानका नि हेर्ने, सामाजिकका नि हेर्ने, स्वास्थ्य शारीरिक सिंहका पनि हेर्ने, हल्का शिक्षाका हेर्ने, नियमावलीका कुरा हेर्ने, हजुर हेर्ने। संविधानको कुरो छैन र? छ नि होइन? तपाईँहरूले संविधानका कुराहरू पढ्नु भयो होला होइन? अब बालमैत्री शिक्षा के हो, कस्तो शिक्षालाई बालमैत्री शिक्षा भनिन्छ भन्ने प्रश्न पनि त तपाईँलाई सोध्न सकिन्छ होइन र? अब ल मलाई भन्नुहोस् त, बालमैत्री शिक्षा के हो भन्यो भने कस्तो शिक्षालाई बालमैत्री भन्नुहुन्छ भन्यो भने छोटोमा भनिदिनुहोस्, जहाँ जुन वातावरणमा बालबालिकाले रमाई रमाई सजिलै सिक्न सक्छन् त्यो वातावरण बालमैत्री वातावरण हो भन्नुहोस्। अलिकति के अध्ययन गरेर जानुहोस् भने त्यो बालमैत्री विद्यालय राष्ट्रिय मापदण्ड 2067 ले विभिन्न कुराहरू निर्धारण गरेको छ। त्यो चाहिँ हल्का पढेर जानुहोस्। त्यो तपाईँले किनेको प्रथम पत्र पढेको किताबमा पक्कै पनि छ, त्यहाँ छ, त्यहाँबाट हेर्न जानुहोस्। जस्तो उदाहरणका लागि बालमैत्री विद्यालयले प्रति विद्यार्थी कम्तीमा कति क्षेत्रफल भनेको छ कक्षा कोठामा भन्यो भने कति भन्नुहुन्छ ल भन्नुहोस् त मलाई, च्याटमा लेख्नुहोस् त। ल्याइहाल्नुहोस्, ल्याइहाल्नुहोस्। मित्रहरू, धेरैजनालाई यसको सही उत्तर आउँछ, धेरैले सही उत्तर दिनुभएको छ। 0.75 स्क्वायर मिटर अर्थात् वर्ग किलोमिटर 0.75 है, 0.74 वर्ग मिटर हो अघि। त यो चाहिँ बालमैत्री मापदण्डमा, बालमैत्री शिक्षाको मापदण्डमा उल्लेख छ। तर अपेक्षित 1 भनेको छ। अपेक्षित चाहिँ 1 पुर्याउने हो, न्यूनतम 0.75 हो, त्यो न्यूनतम हो, अपेक्षित 1 हो। अब तपाईँले कसैले 1 भन्नुभएको छ, कसैले 0.75। प्रश्नले के सोध्यो त्यसको उत्तर दिनुहोस् न। न्यूनतम 0.75, that's all. अपेक्षित चाहिँ 1 हो नि, होइन? हो नि, होइन? त्यो भनेको छ। पहिला पहिला हाम्रो पालामा 30 जना विद्यार्थीको एउटा कक्षा भन्थ्यो, अहिले 50 जना भन्छ, होइन? हो। 1 देखि 3 कक्षासम्मलाई के भनेको छ? कक्षा शिक्षकको व्यवस्था भनेको छ। 4-5 मा विषय शिक्षक गर्न पाइयो। हामी प्राथमिक तहको विषयवस्तुमा आधारित भएर यो तयारी गरिरहेका छौँ अघि। अहिले हामी माविका निमाविका कुरा नगरौँ अघि, त्यतातिरका कुरा गरौँ। 1-3 मा ग्रेड सिस्टम भनेको छ, कक्षा शिक्षण, अनि 4-5 मा त त्यो विषयगतमा भइहाल्छ। ओके, अर्को एउटा जान्नुपर्ने कुरा कहाँनिर छ भने, अर्को कुरा कहाँ जान्नुपर्ने छ? अब यस्तै कुरामा थुप्रै कुराहरू बालमैत्री हुनलाई वातावरणका कुरा, कक्षा कोठा व्यवस्थापनका कुरा, होइन, बोर्डहरूको व्यवस्थापनका कुरा, अनि त्यहाँको सजावटका कुरा, जस्तो विद्यार्थीले त्यो व्हाइट बोर्ड वा ब्ल्याक बोर्डसम्म विद्यार्थीले उभिएर लेख्न सक्ने, विद्यार्थीको पहुँच भएको भन्ने कुराहरू छन्, होइन? विद्यालयको छाना भएको, रङ पोतेको, होइन, कम्पाउन्ड भएको विद्यालयको भौतिक संरचनाका कुराहरू छन् बालमैत्रीभित्र, छन् छैनन्? हो। अनि त्यसमा चाहिँ के छात्राको शौचालय छात्रको फरक फरक हुनुपर्ने आदि आदि थुप्रो कुराहरू त्यहाँ रहेका छन्। ती कुरालाई तपाईँले ध्यान दिनु पर्यो अघि। अब अहिले कार्य घण्टाका कुरा आउँछन्, पाठ्य घण्टाका कुरा आउँछन्। पहिला पहिला त्यो थिएन, होइन? अनि कुन कुन विषयमा कति पाठ्य घण्टा छ, कति कार्य घण्टा छ भन्यो भने पाठ्य घण्टा जान्नुभयो भने कार्य घण्टा जानिहाल्नुहुन्छ, होइन? जस्तो एक पाठ्य घण्टामा 32 कार्य घण्टा हुनुपर्छ भनेर उल्लेख गरेको छ, होइन? एक पाठ्य घण्टामा 32 कार्य घण्टा हुन्छ भनेको छ। त्यसैले अब 2 पाठ्य घण्टा भयो भने 32 दुना भयो, 3 भयो भने 32 तिया भयो, 4 भयो भने 32 चौको भयो, 5 भयो भने 32 पञ्चे भयो। यो सिम्पल गुणन गर्न सकिहाल्नुहुन्छ र बताउन सक्नुहुन्छ। अब त्यही पाठ्य घण्टालाई क्रेडिट our मानेको छ। पहिलाको भन्दा अहिलेको यो सक्षमतामा आधारित पाठ्यक्रमका कुराहरू अलिकति जानेर जानुहोस्। फेरि सक्षमतामा आधारित भनेको के हो भन्नेतिर आउला। तपाईँले त्यत्रो विधि पाठ्यक्रमका बारे पढ्नु भएकै छ, त्यति धेरै सरहरूले तपाईँलाई सिकाइ पनि सक्नुभयो कि यो उसमा केमा आधारित, सक्षमतामा आधारित पाठ्यक्रम के हो, कसो हो, यसका बारेमा त धेरै सिकाइसक्नु भएको छ, तपाईँहरूले सिकि पनि सक्नु भएको छ कि होइन? हो। अब तपाईँकै सक्षमताको कुराहरू आउँछन् यहाँ। कक्षागत क्वेसन भन्दा पनि, कक्षागत विषयगत भन्दा नि यस्तो समूहगत रूपबाट तपाईँले जान्नुपर्ने हुन्छ। कुन विषयको कुन प्रश्न भन्नुभन्दा नि, कुन विषयको कुन प्रश्न भन्दा पनि तपाईँले मुख्यतया मोटामोटी रूपमा जाने हो। प्राथमिकमा त के शिक्षण भने मैले अघि नै कक्षा शिक्षणको कुरा गरेँ नि। गणितमा कस्तो प्रश्न सोध्छन् भन्नुभयो, गणित कहाँ हुन्छ र हो? गणितमा शिक्षण सिकाइका कुराहरू सोध्न सकिन्छ नि। गणित विषयबाट तपाईँको पाठ्यक्रममा के के छ? पाठ्यक्रममा आधारभूत कार्यकलाप, जोड, घटाउ, गुणन, भाग, होइन, दशमलव, भिन्न, होइन? अस्ति के आयो? परिमिति र अर्को के आएको थियो? क्षेत्रफल। हेर्नु त कति सजिलो आएको थियो। तपाईँहरूलाई मैले सिकाउने बेलैमा भनेको थिएँ, कक्षामा किताबको लम्बाइ र चौडाइ नाप्न लगाउने, होइन? अनि डेस्कको लम्बाइ चौडाइ नाप्न लगाउने, व्हाइट बोर्ड वा ब्ल्याक बोर्डको लम्बाइ चौडाइ नाप्न लगाउने, अनि परिमितिमा चारैतिरको घेरा नापेर जोड्न लगाउने, होइन? अनि लम्बाइ दुईटा, चौडाइ दुईटा सिकाएकै हो कक्षामा। शिक्षाको कुरा मात्रै सोध्छन् कि अन्य विषय सबै सोध्न सक्छन्। अन्तर्वार्तामा शिक्षा पनि हुनसक्छ, गणित पनि हुनसक्छ, अङ्ग्रेजी हुन सक्छ, जुनसुकै हुनसक्छ। म अहिले सबभन्दा पहिला अर्को शिक्षकका सक्षमताका कुराहरू आउन सक्छन्। असल शिक्षकका गुणहरू के के हुन् भन्दा सक्षमताका कुरा तपाईँलाई थाहा छ। शिक्षकका 8वटा सक्षमता उसले तोकिदिएको छ। शिक्षक सक्षमताको प्रारूप 2072 हो के अरे, 72ले तोकिदिएकै छ। त्यो 8वटा सक्षमता त तपाईँलाई थाहा छँदैछ है। सबभन्दा पहिला के हुनुपर्छ शिक्षकमा? विषयवस्तुको ज्ञान हुनु पर्यो कि होइन? विषयवस्तुको ज्ञान एउटा हुनु पर्यो। दोस्रो शिक्षण विधिका कुरा हुनु पर्यो। शिक्षण विधि भनेको त्यहाँ के भनेको छ भने शिक्षणका तौर तरिकाहरूको बारेको ज्ञान भनेको छ। शिक्षणका तौर तरिका भनेको शिक्षण विधि भनेको हो। अर्को विद्यार्थी वा सिकारु सम्बन्धी ज्ञान भनेको विद्यार्थीको शारीरिक, मानसिक, संवेगात्मक विकास सम्बन्धी, बालबालिका सम्बन्धीको विषयवस्तुहरूको ज्ञान भनेको हो त्यसले, होइन? अर्को सिकाइ वातावरण भनेको छ, कक्षा कोठा व्यवस्थापन भनेको छ। सिकाइ वातावरण भनेको बालमैत्री वातावरण तयार गर्न सक्छ कि सक्दैन त्यो जान्नु पर्यो भन्यो। कक्षा कोठा व्यवस्थापनमा बसाइ व्यवस्थापन हुनसक्छ, भाषिक, सामाजिक, होइन, सबै किसिमका शारीरिक अपाङ्गता, सबै प्रकारका विविधताहरू व्यवस्थापनको ज्ञान हुनु पर्यो, होइन? त्यसमा सञ्चार र सहकार्यको ज्ञान भनेको छ। सञ्चार भनेको कम्युनिकेसन गर्ने, सहकार्य भनेको विद्यार्थीसँग मिलेर, अन्य शिक्षकसँग मिलेर, होइन, सबैसँग मिलेर गर्न सक्ने काम भन्ने कुरो जान्न पर्यो। अनि आफ्नो पेसागत विकास र निरन्तर सिकाइ भनेको छ। पेसागत विकास भन्नाले के हो? शिक्षकको ज्ञान, क्षमता, सिप बढाउने कार्य हो। त्यसका लागि शिक्षक जहिले पनि एकदम सिक्न जिज्ञासु हुने, सिकु सिकु हुने, गरु गरु हुने, होइन? होइन, अब यस्ता कुराहरू जान्न पर्यो, कानुनी आधार जान्न पर्यो, पेसागत आचार संहिताका कुराहरू हुन्छन्, शिक्षकले के गर्न हुने के गर्न नहुने भन्ने कुराहरू जान्न पर्यो, होइन? सूचना र सञ्चार प्रविधिका कुरा हुनु पर्यो, आइसिटी सम्बन्धी। यसरी 8वटा सक्षमता जान्न पर्यो प्रभु। अघि अब एकजना भाइ सोध्दै हुनुहुन्छ, सर तपाईँले जे भन्नुभयो त्यही आउँछ हो 100%? अरे लौ, अब यस्तो भनेर नि कहिले तयारी हुन्छ? मैले जे भने त्यही हुन्छ कहीँ? त्यो त मैले भनेको कुरो अर्कोले नि त्यही भन्छ हो। जय होस् तपाईँको। के भन्नु र खै है, यस्तो आउन सक्छ, गेस पो गर्ने हो।
100मा 100% के को 100%? 1 to 100%, 0 to 100% त्यो भित्र। ल, त्यो कुरालाई ध्यान दिनु परेन? शिक्षकका सक्षमताहरू नजान्ने अनि शिक्षक बन्न जाने कि कसो हो? त्यस्ता कुराहरूमा विशेष फोकस गर्नुहोला। त्यसका अतिरिक्त तपाईँले तालिमका कुराहरू बारे जानेर जानुहोस्, तालिमका बारेमा पढ्नुहोस् है। अनि तालिमका बारेमा जान्नुहोस्, अनुसन्धानका कुराहरू। मुख्यतया तपाईँलाई दुईटा कुरा, घटना अध्ययन र कार्यमूलक अनुसन्धान दुईटा पढ्नुभयो होला, त्यसबाट प्रश्न पनि आएको थियो, लेख्नुभयो होला, होइन? लेख्नुभयो कि भएन? ल भन्नुहोस् त, घटना अध्ययन र कार्यमूलक अनुसन्धान बीच मुख्य भिन्नता के छ? मुख्य भिन्नता छोटोमा लेख्नुहोस् त दुईटा शब्दमा। घटना अध्ययन र कार्यमूलक अनुसन्धान, त्यो पनि अध्ययन हो, त्यो पनि अध्ययन हो, दुइटै हो। दुइटैको मेन जिस्ट फरक के छ ल बताउनुहोस् त, त्यहाँ लेख्नुहोस् त, म हेर्छु च्याटमा, म हेर्छु। तपाईँहरू कतिजनालाई चाहिँ तपाईँहरूलाई हस्, ओके, thank you. हस्, ल मैले हेरेँ, र थुप्रो प्रश्नका थुप्रो उत्तरहरू आए, धेरै उत्तर अति उत्तम छन्, धेरैले ठ्याक्कै ठ्याक्कै मिलाउनु भएको छ। अब केही केहीले अलिकति फरक उत्तर दिनुभएको छ। अब के भन्नुभएको भने कार्यमूलक अनुसन्धान आफै गर्ने हो, घटना अध्ययन अरूको गर्ने हो भन्नुभएको छ, होइन? मेनली ध्यान दिनुहोस्। हस्, धन्यवाद तपाईँलाई, धन्यवाद। मैले सकेको सहयोग गर्ने हो, त्यति हो। मेनली घटना अध्ययन, जसलाई अङ्ग्रेजीमा केस स्टडी भन्छ, केस स्टडी, केस भनेको के हो भने वास्तवमा समस्या समाधानको एउटा जटिल रूप केस स्टडी हो। समस्या समाधान नै हो तर जटिल रूप केस भएको भनेको मतलब अति जटिल परिस्थितिमा पुगेकोलाई केस भनिन्छ। जस्तो उदाहरणका लागि सामान्य घाउ आयो भने त्यसको ट्रिटमेन्ट गर्ने तरिका त्यो समस्या समाधान हो, तर घाउ पाकेर बिग्रेर खत्तमै भयो र अब पाकेर कुहिएर हाडै काट्ने बेला भयो भने अब यो केस चाहिँ फलान डाक्टरलाई दिने भन्छन्, अनि डाक्टरले केस हेर्छ हो। केस स्टडी भनेको जटिल समस्या हो प्रभु, साधारण समस्या होइन। साधारण समस्या समाधान होइन, जटिल समस्या समाधान गर्ने काम केस स्टडी हो। जस्तो घाउको उदाहरण दिएँ मैले, डक्टरले गर्छ। कुनै झगडा भयो, मुद्दा चल्यो, वकिलले हेर्छ। तर त्यो मुद्दा यति जटिल भयो, तपाईँ अहिले समाजमा हेर्नुहुन्छ नि, अहिले कस्ता कस्ता जटिल केसहरू आइरहेछ। कहिले ललिता निवास भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ नि, ती पनि केसै हुन्, त्यो पनि केस स्टडी हो। हजुर, तपाईँले त्यो पनि जानिराख्नुहोस्। तपाईँले मात्रै के जान्नु भने कक्षामा विद्यार्थीको बारे अध्ययन गर्नेलाई केस स्टडी भन्छ। That's wrong. त्यो मात्रै केस होइन। डक्टरले जटिल बिरामीको केस हेर्ने केस स्टडी हो, ध्यान दिनुहोस्। वकिलले जटिल समस्याको मुद्दा हेर्ने, त्यो पनि केस स्टडी हो। शिक्षकले विद्यार्थीका थुप्रो समस्या हुन्छन्, सिक्न नसकेका अनेक समस्या हुन्छन्, त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण समस्यालाई छानेर जो अध्ययन गर्छ त्यो केस स्टडी हुन्छ। धेरैले सही भन्नुभएको छ। त्यो केस स्टडीमा गहन अध्ययन पछि त्यसको फाइन्डिङ, नतिजा निकालेपछि यो यो तरिकाले यो केस समाधान गर्न सकिन्छ भनेर सुझाव दिन सकिन्छ, सुझाव दिन सकिन्छ। केसको नतिजा निष्कर्ष निकालेर सुझाव दिन सकिन्छ, बाँकी न्यायाधीशले गर्छ हो। घाउको केस हो भने अपरेसन गर्नेले गर्छ, न्यायको कुरो हो भने न्यायाधीशले गर्छ, कक्षाको विद्यार्थीको हो भने टिचरले सबै समस्या समाधान गर्न सक्दैन, उसले समस्याका समाधानका उपायहरू पहिलाउँछ। तर एक्सन रिसर्च के हुन्छ? त्यसमा स्वयं आफैले समाधान गर्छ, त्यहाँ आफै न्यायाधीश बन्छ, आफैले फैसला गर्छ। It means कार्यमूलक अनुसन्धान आफूले आफ्नो क्षेत्रमा परेका समस्याहरूलाई समाधान गर्न गरिने अध्ययन हो। केस स्टडी अहिले लेख्नु भएको छ, एकदम अरूको लागि गरिने, अरू विद्यार्थीको लागि अथवा अरू अरू केसका लागि गरिने हो। तर कार्यमूलक अनुसन्धान कसका लागि? आफ्नै लागि। तपाईँले भन्नुभएको छ नि, कार्य action research is to improve, not to prove, होइन त? आफूलाई सुधार गर्नका लागि के आफूलाई सुधार गर्नका लागि गरिने अध्ययन, आफ्नो क्षमता विकास गर्नका लागि, आफ्ना समस्या समाधान गर्नका लागि गरिने अध्ययन चाहिँ के हो? कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानमा खोज गर्ने र त्यसको समस्या समाधान गर्ने एउटै व्यक्ति हुन्छ। घटना अध्ययनमा एउटाले खोज गर्छ, अर्काले गएर समाधान गरिदिन्छ। समाधान गर्ने मान्छे र खोज गर्ने मान्छे एउटै नहुन सक्छ, कुनै कुनै केसमा हुन सक्छ, तर नहुन सक्छ, हो कि होइन? अब मेन फरक के भयो त मैले सोधेकोमा भन्दा, मेन फरक के हो त भन्दा एक्सन रिसर्च रिजल्ट ओरिएन्टेड मात्र नभइकन त्यो एक्सन ओरिएन्टेड हुन्छ, त्यसलाई समस्या समाधान गर्न सकिन्छ। केस स्टडीमा समस्या समाधान गर्न सकिँदैन, सुझाव दिन मात्रै सकिन्छ। के यो कुरालाई ध्यान दिनु पर्यो। अब यसलाई हेर्ने, अब यस्ता कुरालाई हेर्नुभयो भने मजाले गर्न सकिन्छ। अघि अब कोहीले भन्नुभएको छ, सर पिडिएफ पठाइदिनुहोस् भन्नुहुन्छ। के पिडिएफ पठाइदिउँ यसको? यो त मैले गफ गरी गरी तपाईँलाई सिकाएको कुरो नि पिडिएफ बनाउन मिल्छ। जय होस्। ओके, अब यसै गरेर ऐन नियमका कुरा गर्नुहोस्, संविधानका कुरा गर्नुहोस्। संविधानको धारा 31 त तपाईँहरू सबैलाई कण्ठै छ, कण्ठै छ, मलाई ढुक्कै थाहा छ। संविधानको धारा 31 चाहिँ तपाईँलाई कण्ठै छ, होइन? शिक्षा सम्बन्धी हक। इङ्ग्लिसको स्टुडेन्टले इङ्ग्लिसमा इन्ट्रोडक्सन दिन पाइन्छ नि? किन नपाइने, मजाले इङ्ग्लिसमा दिनुहोस्। तर तपाईँलाई प्रश्न सबै इङ्ग्लिसै इङ्ग्लिसमा आउन सक्छन्। अनि जब तपाईँ इङ्ग्लिसमा बोल्न थाल्नुहुन्छ नि, I am Mister Jangbahadur you know भन्न थाल्नुहुन्छ नि, अब तपाईँलाई सबै क्वेसन इङ्ग्लिसमै आउँछ नि, तपाईँले टोटल क्वेसनको आन्सर इङ्ग्लिसमा दिनुपर्छ। फेरि इङ्ग्लिसमा सोधेको क्वेसन नेपालीमा भन्न थाल्नुभयो भने के हुन्छ नि? त्यही भएर मैले हिजै भनेको थिएँ त, अहमता नदेखाइदिनुहोस्। सबै प्रश्न जे सोधे पनि म इङ्ग्लिसमा बोल्न सक्छु भन्नुहुन्छ तपाईँ भने मजाले इङ्ग्लिसमा दिनुहुन्छ हजुर। तर तपाईँलाई सबै कुरा इङ्ग्लिसमा जवाफ दिन सकिँदैन भने किन इङ्ग्लिस बोल्नुहुन्छ, होइन? इङ्ग्लिस और नेपाली जुन भाषा बोले पनि पाइन्छ प्रभु, नपाइने कुरै छैन। म संविधान धारा 31 का कुरा गर्दै थिएँ, संविधानका धारा 31 का कुरा गर्दै थिएँ, जहाँ पाँचवटा उपधारा छन् होइन, उपधारा भन्छ कि दफा भन्छ, पाँचवटा छन्। त्यो पाँचवटामा के छ भन्ने कुरो त तपाईँलाई कण्ठै छ, छैन भने गरिहाल्नुहोस्। त्यो छैन भने कण्ठ गरिहाल्नुहोस्, आजै गर्नुहोस्, अहिले गर्नुहोस्, तुरुन्तै गर्नुहोस्। धारा 31 को उपधारा पाँचवटा कण्ठ छ भने that's good, छैन भने अहिले भर्खर कण्ठ गर्नुहोस्। किन यो नभई नहुन्छ। मजाले you must be know, you must be know, त्यो 100% तपाईँ कण्ठ गरेर जानुहोस्। किन सोध्न सकिन्छ, किनभने तपाईँ शिक्षक भएर संविधानको शिक्षा सम्बन्धी हक धारा 31 का कुरा नजानेर त भएन, होइन? त्यसका पाँचवटा मजाले आउँछ। के छ र? पहिलो उपधारामा पहुँच भनेको छ होइन, त्यति जाने पुगिहाल्यो। शिक्षामा पहुँचको हक, प्रत्येक नागरिकलाई शिक्षामा पहुँचको हक हुन्छ भनेको छ। पहुँचको हक भन्यो भने एक धारा आइहाल्यो, पहुँच सम्बन्धी शिक्षा होइन, आधारभूत शिक्षामा पहुँचको हक भनेको छ पहिलोमा। दोस्रोमा के भनेको छ? आधारभूत अनिवार्य प्लस निशुल्क, माध्यमिक निशुल्क, त्यति होइन। हगि? 15 minute, okay? 15 minute, okay? After 15 minute. Okay. अब म कुरा गर्दै थिएँ पहुँचको हक, आधारभूत त निशुल्क र के अनिवार्य र निशुल्क, मावि निशुल्क, दोस्रो भइहाल्यो। तेस्रो अपाङ्ग र विपन्नतालाई उच्च शिक्षासम्म निशुल्क भइगयो। चौथोमा ब्रेल लिपिका कुराहरू होइन, अनि दृष्टिविहीनलाई ब्रेल लिपि कानुन बमोजिम निशुल्क भनिदिने चौथो भयो। पाँचौँमा मातृभाषा भयो, मातृभाषाको हक, मातृभाषामा के अरे संस्था खोल्न पाउने होइन, त्यसको सञ्चालन गर्न पाउने, आधारभूत तहमा मातृभाषामा पढ्न पाउने, त्यही पाँचौँ हो। त्यो चाहिँ अब पाँचवटा त हामी सबैलाई आउँछ, मलाई जहाँसम्म लाग्छ सबैलाई आउँछ। अघि हो, प्राविको सबै सब्जेक्टको तयारी गर्नुपर्छ। ठ्याक्कै जान्नुभयो प्रभु, एकदमै प्राविको सबैको तयारी गर्नु पर्दछ, एकदमै जान्नुभयो। ओके, हो। अब यो कुरा जान्नुहोस्। अर्को के जान्नुहोस् भने ऐन नियमतिर गएर विद्यालय व्यवस्थापन समितिको गठन, विद्यालय शिक्षक अभिभावक सङ्घको गठन जस्ता कुराहरूको बारे जान्नुहोस्। अघि त्यस्तै बिदाका प्रकारहरू जान्नुहोस्। तपाईँलाई सोधिन्छ बिदा अधिकार हो कि सहुलियत भनेर, के भन्नुहुन्छ? बिदालाई अधिकार भन्नुहुन्छ कि सहुलियत भन्नुहुन्छ? सहुलियत, गुड। बिदा अधिकार होइन, सहुलियत हो भन्नुहोला है। शिक्षकले पाउने बिदा के कति छन् भन्दा तपाईँलाई थाहा छँदैछ। बिदाका प्रकार 9वटा, तर एकजना शिक्षकले पाउने बिदा 8वटा। प्रकार 9वटा, पाउने बिदा 8वटा, होइन? यो त तपाईँलाई थाहा छँदैछ। अब स्थानीय तहमा शिक्षा गएको छ, यसले राम्रो गर्ला कि नराम्रो गर्ला भन्ने प्रश्न आयो भने तपाईँ के भन्नुहुन्छ? स्थानीय तहमा शिक्षा राम्रो कि नराम्रो भन्दा मैले हिजै के भनेको छु भने सकेसम्म तपाईँ जे कुरामा नि सकारात्मक कुरा गर्नुहोस्, नेगेटिभ कुरा नगर्नुहोस्। कि स्थानीय तहमा शिक्षा जाँदा अपनत्व हुन्छ, त्यसैले राम्रो हो भन्नेतिर जाने हो। तर यहाँ के आयो भने लास्ट बेन्चरले शासन गर्ने, फर्स्ट बेन्चरले पढाउने भएको हुनाले समस्या आयो है। यो कुरो त तपाईँले अहिले समाज अहिले आएको वर्तमान अवस्थाको थाहा छँदैछ। लास्ट बेन्चर राजनीतिज्ञ बनेको छ उसले, होइन?
लास्ट बेन्चले गर्दा यस्तो समस्या आएको छ, त्यो कुरो हो। तर तपाईँले के भन्नु, स्थानीय तहलाई अपनत्व हुने कारणले गर्दा, अपनत्वको कारणले आफ्नो भनेपछि बढी माया लाग्छ र त्यसलाई शिक्षाको स्तर उकास्न मद्दत मिल्दछ भन्नेतिर जानु। सहुलियत हो भनेपछि के भन्ने? सहुलियत भन्ने यो त शिक्षकलाई परेको अवस्थामा समस्या पर्दा समाधान होस् भनेर दिइएको एउटा सहुलियत मात्रै हो। त्यसैले अब परेन, आवश्यक परेन भने नलिए पनि हुन्छ, आवश्यक त्यतातिर जाने। अब सुत्केरी बिदा त विवादास्पद छ, त्यसैले नसोध्ला। सोध्यो भने के दिने भनेर भन्नु भने ऐनले होइन, शिक्षा नियमावलीले यसले भनेको छ 60 दिन, तर उता भनेको छ उता के अरे महिला ऐनले के भनेको छ 90 दिन कि 98 दिन भनेको छ। त्यसैले यो यसमा यस्तो व्यवस्था छ, यसमा यस्तो अवस्था छ, तर अहिले वर्तमान अवस्थामा 98 दिन नै पाउँछ। भनेपछि यो अधिकारको कुरा होइन, बिदा भनेको सहुलियत हो। किनभने शिक्षकलाई आवश्यक 98 दिन, ओके, आवश्यक परेको बेलामा मात्रै लिने हो, नपरे नलिने हो। यो मेरो बिदा चाहिन्छ भनेर घरमा बसेर सुत्नलाई बिदा दिएको होइन भन्नेतिर जानु पर्दछ है। अब मैले अहिले भन्दै थिएँ स्थानीय तहको शिक्षा राम्रो कि नराम्रो भन्दा राम्रो भनिदिनुहोस्। अहिले वर्तमान अवस्थामा शिक्षा ऐन आउन नसकेको बारेमा तपाईँको भनाइ के छ ल भन्नुहोस् भन्ने प्रश्न पनि नआउला भन्न सकिँदैन। वर्तमान अवस्थामा शिक्षाको कुरा, यो शिक्षा ऐन अपरिहार्य हो भन्ने कुरामा जोड दिनुहोस्। अपरिहार्य हो, आउन नसक्नु भनेको असफलता हो, त्यसलाई अपनत्व हुने गरी गर्नुपर्छ। एकदम ठिक छ। ओके, शिक्षा ऐन आउन अति आवश्यकता छ, किनभने कुनै पनि नियम, ऐन, नियम कानुन समय सापेक्ष परिमार्जन हुनुपर्छ। वर्तमान अवस्थामा हामी 2028 सालमा बनेको ऐन अन्तर्गत कार्य गरिरहेका छौँ, त्यसैले तत्काल नयाँ ऐनको आवश्यकता छ भन्ने कुरोलाई तपाईँले जोड दिनुहोस्। तपाईँको विचारमा कस्तो चाहिएला, यो चाहिएला, ऊ चाहिएला भन्न सक्छ। त्यसमा चाहिँ अब शिक्षण सिकाई विद्यार्थी मैत्री, शिक्षक मैत्री शिक्षा ऐन हुनुपर्छ भन्ने कुरा गरिदिनुहोस्। सरोकारवालालाई को उपस्थिति राम्रो हुन्छ भन्नुहोस्, तर राजनीति नै गर्नुपर्छ भन्ने कुरा नगर्नुहोस्। शिक्षक सरोकारवाला हो, उहाँहरूको भावना समेटिने किसिमको उन्नति प्रगति र शिक्षण पेसाप्रति आकर्षण बढ्ने किसिमको ऐन आइदियो भने देश समग्र विकासमा जान्छ भनिदिनुहोस्। एकजना विद्वान कसैले भन्नुभएको कुरा पनि छ नि, कुनै देशलाई ध्वस्त बनाउनु छ भने त्यो देशको शिक्षा नीति ध्वस्त बनाइदिए हुन्छ होइन, शिक्षामा हमला गरिदियो भने त्यो देश खत्तम हुन्छ भनेर भन्नुभएको छ नि, त्यो कुरालाई ध्यान दिइदिनु होला अघि। र मैले अघि भने विविसको गठन कसरी हुन्छ भनेर सोध्यो भने सर त्यो त आउँदैन नभनिदिनुहोस्। त्यस्तो आउँदैन भन्न थाल्नुभयो भने भन्न पाइँदैन। तर तपाईँलाई मेक्सिको राष्ट्रपति को छ भन्यो भने सर त्यो त मलाई थाहा छैन भन्न मिल्छ, नजानेको कुरो जाने छैन भन्न मिल्छ हगि। फ्रान्समा को प्रधानमन्त्री छ भन्यो भने थाहा छैन भन्न मिलो, मजाले मिल्यो, त्यसरी तपाईँको नम्बर काटिँदैन। तर विविसको विद्यालय व्यवस्थापन समितिको गठन कसरी हुन्छ, कतिजना सदस्य हुन्छन् भन्यो भने सर त्यो त थाहा छैन भन्न मिल्दैन, किनभने त्यो तपाईँले अनिवार्य जान्नुपर्ने कुरा हो। भनेपछि अन्तर्वार्तामा कतिपय कुराहरू नजान्न पाइन्छ है, कतिपय कुराहरू नजान्न पाइन्छ, कतिपय जान्दिन भन्न पाइँदैन। यो कुरालाई पनि यहाँहरूले ध्यान दिनु पर्यो। जस्तो विविसकोमा होइन 9 जना होइन, अभिभावकबाट 2 + 2, महिला 2 पुरुष 2, वडा अध्यक्ष वा वडा अध्यक्षले तोकेको व्यक्ति, स्थानीय चन्दादाता वा बुद्धिजीवी एक एक, एक महिला एक पुरुष, शिक्षक एउटा, प्रह सदस्य सचिव गरी लगभग न होइन, लगभग नै होइन, 9 जना भन्ने यस्तो कुरा चाहिँ तपाईँले जानेको हुनु पर्यो। यो कुरो आउँदैन, त्यो कुरो आउँदैन भन्न मिल्दैन, जुन कुरा जान्नु भएको छ। अर्को के के जान्नुपर्छ? शिक्षकको बढुवाको कुरा। 5 शैक्षिक सत्र पुरा गरेपछि, जस्तो म अहिले थाहै भएँ भने अब 5वटा शैक्षिक सत्र पुरा गरेपछि छैटौँ वर्षमा सेकेन्ड क्लास हुन पाउँछु भन्ने कुरा जान्न पर्यो। अनि आन्तरिक बढुवा 25% खुल्लाबाट, 75% का समूहबाट हुन्छ भन्ने कुरा जान्नु पर्यो। कार्य सम्पादन मूल्याङ्कनबाट हुन्छ भन्ने कुरा जान्न पर्यो। स्थायित्व भएपछि, शिक्षक स्थानीय ठाउँमा स्थायित्व भएपछि आनन्द हुन्छ र सिक्ने सिकाउने क्रममा रमाउन पनि पाइने, आफ्नो जीवनको एउटा पाटो स्थायी पनि, रोजगारीको स्थायित्व पनि हुने। र अब अहिले प्रावि, तपाईँ डिग्री पढेको मान्छे प्राविमा किन आउनुभयो भन्नुभयो भने अर्को साल निमावि दिन्छु, अर्को साल मावि दिन्छु, क्रमशः बढुवा त भइहाल्छ नि भन्नेतिर जानुहोस्। अनि तपाईँ फलान ठाउँको मान्छे यस्तो ठाउँमा किन आउनुभयो, एक वर्षपछि सरुवा भएर जाने हो भन्ने कुरा आयो भने होइन, म नेपालमा जहाँ भए पनि मलाई आनन्दै छ भनिदिनुहोस्। अघि मलाई अमेरिका यहीँ, मलाई कोरिया नि यहीँ, मलाई जापान पनि यहीँ, अस्ट्रेलिया नि यहीँ, नेपालै हो, म यहीँ बस्ने हो, यहीँ पढाउने हो, यहीँ गर्ने हो, जाने सिकाउने हो, नसिकेका कुरा सिक्ने हो, त्यही त पेसागत विकास भन्छ भनेर लानुभयो भने अनि तपाईँलाई पेसागत विकास के हो भनेर सोध्न थाल्छ, अनि त्यसैको बारे व्याख्या गरिदिनुहोस्। मजाले तपाईँ अगाडि बढ्न सकिहाल्नुहुन्छ, होइन? मजाले अगाडि बढ्न सकिहाल्नुहुन्छ। अब जिकेका कुरा आउँछन् कि आउँदैनन् भन्नुभयो, जिकेका पनि आउँदैनन् भन्ने छैन प्रभु, आउँदैनन् भन्ने छैन, आउन सक्छन्। जिकेका कुराहरू नि सामान्य सरल हेरेर जानुहोस्। जिकेमा मुख्यतया समसामयिक कुराहरूलाई, वर्तमान परिदृश्यमा घटेका घटनाहरूलाई हेरेर जानुहोस्। यी घटनाहरूलाई हेरेर जानुभयो भने तपाईँले आफ्नो तयारी मजाले गर्न सक्नुहुन्छ। वर्तमान सन्दर्भमा घटेका समसामयिक घटनाहरूलाई लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मित्रहरू, यसै गरेर गणितमा गणितका विषयवस्तुका जोड घटाउ गुणन भागका, अब विज्ञानमा विज्ञानका, सामाजिकमा सामाजिकका, नेपालीमा भाषाका, अङ्ग्रेजीमा भाषाका, यी विविध विषयहरू पनि तपाईँलाई विषयगत रूपमा प्रश्न आउन सक्छन्। त्यसो भए मित्रहरू, आज मैले यो क्लास पाँचौँ दिनमा चलाएको छु। हिजो, आज, अस्ति 3 दिन चाहिँ मैले अब यो कोलम्बिया इन्स्टिच्युटको जुम, उहाँहरूको क्लासलाई रोकेर यो जुम लिएर मैले सञ्चालन गरेको हो। उहाँसँग यो जुम सापट लिएर, मेरो घरमा त आफ्नै आफ्नै मैले किनेको जुम त छैन, मैले यसरी बिजनेस रूपमा क्लास चलाएको पनि छैन, तर यो क्लास मैले सहयोगको लागि उहाँसँग मागेर यो क्लास चलाएको। र अब 8 बजे पछि यो क्लास उहाँहरूलाई मैले फिर्ता गर्नुपर्छ। 8देखि 9, 9देखि 10 उहाँहरूको आफ्नै क्लास हुन्छ। त्यो क्लासमा मैले यो जुम फिर्ता गर्नुपर्ने हुन्छ र मैले यो गरेँ। र अब केही समय कति जिल्लाको चाहिँ रिजल्ट हुन बाँकी नै छ, कतिवटा जिल्लाको रिजल्ट आउनै बाँकी छ, कतिजना बाहिर हुनुहुन्छ। केही समयपछि म फेरि तपाईँहरूलाई यो पुरै क्लास, टोटल क्लास लिएर आउँछु। र त्यति मात्र नभइकन विषयगत भित्र छिरेर कस्ता क्वेसन आउन सक्छन्, जस्तो तपाईँ एउटा भन्नु न अब के अरे बुझ्दै नबुझेको भाषा भएको, तामाङ भाषा भएको, मातृभाषा भएको स्थानमा जानुभयो भने त्यहाँ कसरी नेपाली भाषा सिकाउनुहुन्छ, कसरी अङ्ग्रेजी सिकाउनुहुन्छ, या मैथिली भाषा भएको ठाउँमा गएर कसरी सिकाउनुहुन्छ, यस्ता एउटा भाषाबाट अर्को भाषा कसरी, अथवा एक ठाउँको मान्छे अर्को ठाउँमा how to adjust जस्ता कुराहरू भाषाका कुरा हुन सक्छन्। म्याथमेटिक्सको कन्सेप्ट कसरी दिनुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजका कुराहरू, भोकाबुलरीका कुराहरू, होइन, नैतिक शिक्षाका कुराहरू कसरी सिकाउनुहुन्छ भन्नका लागि ती विषयगत रूपमा अब अर्को इन्टरभ्यू, अर्को क्लासमा चाहिँ म एक दिन नेपालीका कुरा लिएर आउँछु, एक दिन सामाजिकका कुरा लिएर आउँछु, एक दिन गणितका कुरा, एक दिन विज्ञानका कुरा, एक दिन स्वास्थ्य शारीरिकका कुराहरू लिएर आउँछु र त्यसै तिनै कुराहरू लिएर तपाईँहरूसँग पुनः हाजिर हुनेछु त्यो अवस्थामा। अघि भन्दै अब अहिलेलाई चाहिँ म यहाँ छुट्नुपर्ने हुन्छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई सधन्यवाद र यहाँहरूको जिज्ञासा मेरो फेसबुक पेजमा तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यो दारी भएको, पहिला म दारी पाल्थेँ, दारी भएको फोटो भएको छ त्यहीँ। त्यहाँ तपाईँले फलो गरेर जानुभयो भने, त्यो पेजलाई फलो गर्नुभयो भने मैले कतिखेर लाइभ बस्छु तपाईँलाई ठ्याक्कै थाहा भइहाल्छ। मेरो क्लास लाइभमा आउने बित्तिकै तपाईँलाई थाहा भइहाल्छ, तपाईँले म्यासेज आउँछ, तपाईँ ट्वाक्क आउनुहुन्छ, क्लासमा जोडिन सक्नुहुन्छ। किताबबाट टोटल्ली हेर्नु होला, टोटल। अब मैले पनि भने तपाईँलाई राम्रो लाग्छ मेरो कुरा भने मेरो किताबको पनि कुरा गरिदिनु होला है, कसलाई राम्रो लाग्छ उहाँले हो। यो मावि तहको किताब हो, अर्को आधारभूत तहको किताब पनि छ प्रथम पत्रका र प्राविका द्वितीय पत्रका कुरा पनि छन्। तपाईँलाई यदि राम्रो लाग्छ, मेरो क्लास मनपर्छ, राम्रो लाग्छ भने यी किताबहरूका कुराहरू पनि तपाईँले आफ्नो साथीहरूलाई भनिदिनुहोस्। यदि तपाईँलाई राम्रो चिजलाई राम्रो र नराम्रो चिजलाई नराम्रो भन्ने हिम्मत हुनुपर्दछ। र अहिले त अब जसले पनि किताब लेख्ने, जस्तोले योग्यता पुगेको नपुगेको केही पनि लेख्ने चलन छ। त्यसैले सही पुस्तक छानेर पढ्न भनेर साथीहरूलाई सुझाइदिनु होला। आज मैले आजको एउटा कुरा गर्छु। जस्तो बाजुराको रिजल्ट देखेर मैले फेसबुकमा धेरै कुरा गरेको भेटेँ। आजसम्मको रिजल्टमा सबभन्दा उत्तम रिजल्ट चाहिँ बाजुरा जिल्लाको आएको रहेछ है। तर फेसबुकमा उल्टो उल्टो लेखेको देखेँ मैले। बाजुरा जिल्लामा 10 जनाले लिखितमा सम्मिलित हुनुभएको रहेछ। 10 जना लिखित परीक्षा दिनुभएको रहेछ प्राविको, दिनुभएकै 10 जना, 9 जनाको नाम आयो प्राविमा, एकजना बिचरा भन्नुहुन्छ, एकजना त माविमा के अरे निमाविमा पोस्टिङ भइसक्नुभयो, नियुक्ति बुझिसक्नुभयो। एकजनाले निमाविमा नियुक्ति भइसकेको हुनाले उहाँको प्राविमा फेरि नाम आएन। किन आएन? त्यो मान्छे त निमाविमा सिफारिस भइसक्यो, निमाविको रिजल्ट सिजल्ट भइकन ऊ सिफारिस भइसक्यो, निमाविमा रिजल्ट भइसक्यो, सिफारिस भएको मान्छेको प्राविमा नाम आउँदैन प्रभु। त्यो कारणले गर्दा बाँकी 9 जनाको चाहिँ प्राविमा आयो। अब त्यहाँको त 10 जनामा 10 जना पास हुनुभयो, 100% रिजल्ट। अनि तपाईँहरू कतिजना फेसबुकमा बुझ्नु नसुन्नुसँग त्यो के के लेख्नु भएको छ, अरूलाई होच्याउने काम, सबभन्दा बेस्ट रिजल्ट हो बाजुराको। अब 27 जना मागेका ठाउँ 9 जना भन्नुहुन्छ, अनि 27 जना मागेको ठाउँमा 27 पास हुन त सोही अनुसार तयारी गर्नु पर्यो नि प्रभु, तयारी पनि त गर्नु पर्यो नि। फर्स्ट पेपरमा नै धेरैजना जानुभयो। त्यसैले मैले विनम्र अनुरोध के गर्छु भने मैले अरूलाई नि भनेको छु, अरूलाई पनि के भनिदिनुहोस् भने मेरो विनम्र अनुरोध छ भने के छ भने म कोसँग पढ्दैछु, जसले मलाई सिकाइरहेको छ उसले मलाई सिकाउने ल्याकत राख्छ कि राख्दैन हेर्नु पर्दैन, हेर्नु पर्दैन। उसले मलाई सिकाउने ल्याकत राख्छ कि राख्दैन, त्यसको योग्यता छ कि छैन मलाई सिकाउने, त्यो हेर्नु पर्दैन। त्यही हो कमजोरी। त्यसैले बहुसङ्ख्यक मानिसहरू प्रथम पत्रमै फेल हुनुभयो, त्यसपछि द्वितीय पत्र पढ्नुभयो। अब द्वितीय पत्रमा पनि कतिजना सम्मिलित भएको ठाउँमा कोठा पुगेन भन्नुहुन्छ, तयारी गर्न पुग्यो नि हजुर। अब हामी यही शिक्षा क्षेत्रमा 35-40 वर्ष लागेर सिकाउँदा सिक्दा आफ्नो क्षमता बढाउँदै सिक्दै सिकाउँदै गर्दा त राम्रो सिकाउन सकिरहेको छैन, सिकाउन सकिरहेको छैन। अब यो क्षेत्रमा अनुभवै नभएको मान्छेलेसँग पनि तपाईँ सिकेर आशा राख्नुभयो भने त गाह्रो होला, के कसो जान्नु होला। त्यसैले महान दार्शनिक भोल्तियरले भन्नुभएको छ, आफ्नो भलाइको निम्ति आफै सोच, अर्काको बहकाउमा नलाग।
हस्, धन्यवाद। आफ्नो भलाइको निम्ति आफै सोच। पछि फेरि भेटौँला अर्को क्लासमा। हस् त, धन्यवाद।